हामी चाहिँ हलेसी आइपुगेर आजकै दिन मन्जुश्री गुफा हेर्न जाने भनेर सर्टकट बाटो जाँदैछौँ साथीहरू। खाना अहिले चाहिँ उकालोमा चढ्दैछौँ सबैजना। हामी जम्मा नानीहरूसँग 11 जना, म, मेरो छोरा, अनि काइला दाई, काइली भाउजू, अनि दुईवटा नानी, अनि आमा बाबा, ठुलो दाई, ठुलो भाउजू, अनि ठुलो दाईको छोरा बधाई। जम्मा 11 जना फ्यामिली चाहिँ हामी आज खोटाङ जिल्लामा रहेको हलेसी मन्दिर आएका हौँ। र आज हामी छिट्टै आइपुगेको हुनाले चाहिँ मन्जुश्री गुफा चाहिँ अहिले नै गइहाल्ने भनेर जाँदैछौँ। भाउजू अगाडि हुनुहुन्छ, अनि ठुलो बुबु हुनुहुन्छ, अनि त्यस पछाडि नानी, काइला बुबु, भाउजू, बाबा यता, अनि आमा चाहिँ अलिकति उकालो हिँड्नुपर्ने हुनाले गाडीले पनि हल्लाएको हुनाले चाहिँ उहाँ आउनु भएन।
भान्सा यहाँ आउनु अरू भान्सा
हामी चाहिँ आधी खोटाङ नै पुरै घुम्यौँ भन्दा नि हुन्छ, किनभने गाडीले बाटो बिर्सेर चारतिर घुमाएको अवस्था आज।
ल लौ छोरी
त्यसरी हामी चाहिँ आएको है।
एउटा एउटा सुसन दादा देऊ ल।
के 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 भन्ने गाउँ चाहिँ घुम्दै घुम्दै यसरी आएको। सर्टकट बाटो यताबाट आएको भए चाहिँ ठ्याक्कै हामी अघि 2 बजीतिर आइपुगिजाने रहेछौँ। हामी चाहिँ लगभग 3:30 बजी आइपुग्यौँ। बाटो लागेको चाहिँ हामी ठ्याक्कै 7 बजेतिर थियो, 7 बजेर कति मिनट गएको थियो।
यहाँ केही हुँदैन।
अनि हामी हिँड्दै जाने क्रममा चाहिँ यस्तो राम्रो राम्रो पप्पीहरू भेट्यो कि 4वटा कुत्ताहरू, कुकुरहरू, पप्पीहरू। ओइ ओइ ओइ,
नलर है,
4वटा कुकुरहरू भेट्यौँ। खुट्टा दुख्यो बाउ?
खुट्टा दुख्छ नि।
अस्ति लडेको?
हो,
नगर्नु त्यसो। ल माथिबाट देखिने चाहिँ यस्तो देखिँदैछ होइन। माथि पुगेपछि कस्तो दृश्य देख्छ म तपाईँहरूलाई देखाउने छु आज। आज हामी बेलुकाको हाइकिङ गरेर बेलुकाको आरती पनि हेर्न जाने सल्लाह छ। सो साथीहरू अन्तिमसम्म भिडियो हेर्नुहोला। बाटोको भिडियो चाहिँ मैले थोरै थोरै लगाएको छु, यताको भिडियो चाहिँ तपाईँहरूलाई धेरै राम्रो देखाउँछु है त। मेरो बोली किन यस्तो हँसी छुर्पी खाँदै हिँडेको छु नि त, त्यही भएर। अनि यहाँ चाहिँ सिँढी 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 टक्क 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 रहेछ। अनि यहाँबाट हामी हिँड्दैछौँ। हाम्रो बाबा चाहिँ अस्ति कहाँ लडेको अरे बाबा? कहाँ लडेको अरे?
म त्यहाँ ए हो गाउँपालिका उतापट्टि खुट्टा अहिले भ्याक्लेको भएको।
फ्याडो भइगएको नि?
अब यो मारी लाने गरी लाने बसिरहेको।
बस्छ बस्छ। अस्ति पोखरामा त यस्तै थियो होइन भाउजू सिँढी? अनि बाउले त कति बोल दुखेको भन्दै फिलिलिलिली कुदेको नि हाम्रो बाउ। मम्मी ल कुद्नु हजुर हजुर। यहाँबाट देखिने दृश्य यस्तो छ। यहाँ हलेसी बजार यता यति देखिन्छ। यहाँ चाहिँ
आउने जाने क्रम भइरहेको छ, बस्नुको लागि गेस्ट हाउस पुरै छ।
लुगा मैला हुन्छ छोरी।
यहाँ हलेसी धाम आउनुहुने भक्तजनहरू, श्रद्धालुहरू, घुम्ने पर्यटकहरू, बाहिरकोहरू पनि थुप्रै हुनुहुँदो रहेछ, थुप्रोजना है। अनि महँगो पनि छ होटल है भाउजू, होटलहरू धेरै महँगो छ। अनि यहाँ आउने जानेहरू धेरै हुनुहुन्छ। यहाँको चाहिँ विशेष भनेको चाहिँ
खोइ बाबा कताबाट आयौँ हौ हामी?
हामी कताबाट आयौँ?
यता होइन, यताबाट हामी उयो हुँदै आएको के पो भन्छ,
यताबाट आयौँ, यताबाट, यताबाट आएको भाउ, यताबाट आएको, यता
पर्खौली के के भन्छ माथि, यताबाट होला नि।
हो त्यताबाट आएको।
हजुर ऊ दिक्चल भन्दा पनि माथि के पो बुइपा बजार हुँदै
यहाँ चाहिँ होटलहरू दह्रो चल्दो रहेछ, भिडभाड।
के गाउँहरू भन्छ,
अनि बस्नलाई पनि होटलहरू महँगो महँगो।
गाउँहरू के भन्छ?
वा एउटै रात एकै रुमको लागि 2000देखि 2500, 2000देखि 2500सम्मको रुमहरू छ है एक रातको लागि। बा एउटा रुम होइन, तर यहाँ चाहिँ उता चाहिँ फोहोर गरेको अवस्था रहेछ। त्यो यस्तो रहेछ।
कता हामी जाने गुफा यता हो।
खै कता हो?
हजुर
घर गएर फोन
ल ल,
बत्ती बालेर जानु अरे।
गुफामा बत्ती बाल्ने हो भने हिँड लु, मैले पैसा पनि ल्याएन।
सरस्वती मन्दिर हो, विद्या पाउने ठाउँ, बालबच्चाहरूको लागि राम्रो हुन्छ।
खाएर आउँदा पनि हुन्छ।
यी सबैले बालिराख्नु भएको पानी कुलकुल होइन, हात चाहिँ धोएर जानु न मन्दिर जाँदा यसो चोखो
यसो पानी मुकुल गर्न चाहिँ पाए हुन्थ्यो हो, किनभने खाँदै आएको थियौँ क्या।
कुलकुल गर्ने नि छैन, हात चाहिँ चोखो बनाएर बत्ती। हिन्दूबाट सरस्वती, मन्जुश्री लामाहरू त्यस्तो है बालेर 15 हो, 100, 200 यस्तै छ, 300, 400 हेरी हेरी छ।
कति हो बत्तीको एउटाको?
के गरौँ,
सुन बालेर जानु
कस्तो बाल्ने चलन छ? परिवारबाट एउटा बाल्ने चलन छ कि?
भगवान्को लागि यता त बिहान आउनुहुन्न बा, भगवान्को लागि एउटा बाल्नु अनि फ्यामिलीको लागि एउटा एउटा बाल्नुहुन्छ कि एउटै बाल्नुहुन्छ? अनि आफ्नो परिवारको लागि अब जस्तै दुख बिमार कोही भएको छ भने अनि उहाँहरूको लागि सबै सम्झेर चाहिँ मान्छेले यस्तो 12 घन्टे बाल्छ, तर आफ्नो विचार हो कति बाल्नु।
हजुर हजुर।
यो बाल्दा 400को हो, यो 300, यो 200 यस्तो छ।
ए हजुर,
त्यो सानो चाहिँ 15
15 हजुर।
यो लानु होला नि।
लानु होइन, यहीँ बाल्ने हो।
बाल्नु चाहिँ कहाँ, यहाँ पो बाल्नु अरे त।
ए यहीँ पो बाल्ने हो?
यहीँ बालेर माथि लानु चाहिँ हामीले एउटा मात्रै बत्ती दियौँ भने 1500 जरिवाना छ
ए
माथि लग्यो
के पो भन्नु?
माथि चाहिँ हामीले
भने 1500 जरिमाना अरे।
ए तपाईँहरूले चाहिँ तिर्नुपर्छ,
तिर्नुपर्छ, तिर्नुपर्छ। त्यही भएर
माथि
हामीले
हामीले
लानिदिनु न।
लगिदियौँ भने चाहिँ त्यसो।
मिल्दैन, दिन मिल्दैन कि। हजुर यो सल्काउनुहोस् अनि यहाँ बाल्नुहोस् अनि
ए हुन्छ हुन्छ एउटा। हजुर, चप्पल लाएर केही हुँदैन, चप्पल लाएर केही हुँदैन।
भगवान्लाई बाल्नुहोस् एउटा,
भाउजूले बत्ती बाल्नु
कसो
अनि
आँट्नु भयो।
गर्नु? यहाँ बालेर त्यहाँ राखिदिने हो।
त्यहाँ सल्काउने अनि यहाँ अर्को बत्ती बाल्ने।
सल्काउनु केटाकेटी बाल्नु लाउनु पर्थ्यो, ज्ञान पाउँथ्यो कि।
अन्त है साँच्ची कहाँ गयो हाम्रो नानीहरू?
ज्ञान बुद्धि उनीहरूको
नयन आइज,
आऊ छोरा यहाँ आऊ त कान्छा, ल आऊ
लागि सम्झेर बाल्न लाउनु।
अनमोलको लागि अर्कै बनाउनु।
आऊ यहाँ बाल्नु। छोरा आऊ त, आऊ यहाँ हात धोको
नयन
यो
ल।
काट्नु होइन,
पखाला यहाँ,
यो हो अर्को।
हजुर
यता पखालाको छोरा, यता छोरा, यहाँ खुट्टा भित्र रहेछ।
ऊ यहाँ एकछिन पकाऊ एकछिन। यहाँ चाहिँ हाम्रो केटाकेटीहरू
1
3 पटक
अलिक
2 3 टाइम्स।
पखालेको जस्तो उयो मात्रै भगवान्को।
अस्वस्थ छ कि, मतलब अलिक दुख बिमार भइरहेको छ, अनि पढाइको नि अलिअलि दुख बिमार छ है।
त्यस्तो भन्दै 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 लाउनु।
यस्तोको लागि चाहिँ यहाँ जलाएर यसो नमस्कार गर्न लगाएको।
लु है, प्योर पानी हो यो, घिनाउनु पर्दैन, तितेपाती हो, फुलहरू हुन्छ क्या यहाँ।
यो भनेको मेरो भदाइ हो।
ल भान्जा आउनुहोस्, नमस्ते गरेर ल।
जानु त्यसले हुन्छ।
भान्जा आउनु ल, तपाईँ यहाँ अर्को एउटा बाल्नु ल, मम्मी छोरा भएर।
लु भाउजू लु
उता सारिदिनुपर्छ कि?
पक्रिन्न
सार्नु न,
एकछिन पक्नु,
त्यहीँ राख्नु अनि यसले 3 पटक उयो गर्नु। पानी चाहिँ यसरी दिनुपर्छ है
ए
एकछिन पक्नु,
बालेपछि
हो,
एकछिन
पक्रिन्न।
भगवान्लाई चाहिँ।
एकछिन एकछिन भाउजू माइजू सक
छोरा आऊ त यहाँ, आऊ कान्छा।
एकछिन, नो नो एकछिन,
3 टाइम्स उहाँनिर यसरी यसरी गर्दौ त हामीले बालेको बत्तीमा।
यो चाहिँ यस्तो काम छ, हेर्नु ल, यस्तो गर्नुपर्छ।
3 टाइम्स गर्दै न। 1 टाइम्स, 2 टाइम्स।
2 3।
छोरी पनि बाल्ने हो? आऊ लु बाल तिम्रो
ल तपाईँ र म
नियानालाई देऊ पहिला,
हात पार्नुपर्छ कि? छोरी यो तिमी बोकिदेऊ त समोसा।
नानुलाई
एकछिन गर न एकछिन।
ए सरस्वतीको पछि ठुली मान्छे भएर आउँछु भगवान् भनेर बत्ती बालिराखेर जानुहोस्।
मेरो काली भदैनीले नि बाल्छ अरे,
तितेपाती हजुर, केही हुन्न, यो तितेपाती हो।
तितेपाती हो ल छोरी, केही हुँदैन। भयो भन्छ ल्याउनुहोस् त। ल बालिसक्नुभयो?
बालेको छैन एकछिन न।
ए लु तपाईँ बाल्नु
छैन, कालीले पहिला बालोस् न,
उहाँलाई दिनु,
भान्जा,
कालीले बालोस् न पहिला।
नानीलाई
म यहाँबाट बाल्छु ल।
छिटो न मम्मी।
दिनुभयो?
यहीँ त बाल्नु लाग्नु न, टाढो छ नानी,
एकछिन।
एउटा हातले भिडियो नि एउटा हातले समात्नु न।
निभाउने हो यो?
फुक्नु मिल्दैन। त्यो पानी उबाल्नु आउँछ, पानी
छोरी यहाँसम्म त।
यहाँ मेरो भदैनीले बाल्दैछ, ज्ञानी भदैनी,
लु नमस्ते गर।
भेरी ज्ञानी, भेरी ज्ञानी।
भेरी भेरी ज्ञानी मान्छेहरू।
डढिसक्यो सब यसमा
केही हुन्न।
नमस्ते भाउजू।
नमस्ते रोगी गर।
मम्मी।
भाउजू मेरो पनि हो है,
ल
ए
मैले ल्याइनँ नि।
अँ तिनवटाको तिनवटा।
तिनवटाको
कतिवटा बाल्नु हुने?
मलाई नि एउटा मात्रै
हजुर
यहाँ नरिसाउ न।
हजुर छोरी, ल ल खाऊ।
बाल्ने माथि छ।
मलाई पनि न।
मैले दुईवटा बालेँ, उहाँले एउटा बाल्नुहुन्छ, तिनवटा हुन्छ।
ए हस्, तिनवटा
म मेरो छोरा र छोरी। अनि
के भन्नु
कसो अलिक परबाट गर्नुपर्ने हो?
त्यसरी मार्नु, पानी 3 पटक उयो गर्नु ल, 3 पल्ट।
नमस्ते गर। के माग्यो भगवान्सँग? राख, यहाँ तल पक्रेर, यहाँ तल पक्रेर ऊ त्यो लाइनमा राख, उहीँ तल।
ओइ कान्छी,
नमस्ते गर। ज्ञानी हुनु अनि दिमागमा अलिकति पढाइ आओस्, म अलिक फटा नहुनु भन्ने है।
लु जाउँ, आऊ नानी हो।
ल
अब उहाँ के यता होला, पुगिसक्नु भएछ हाम्रो सबैजना।
यहाँ चाहिँ सबैको हुँदो रहेछ आफ्नो आफ्नो है। हामी चाहिँ दियो बालिराखेर नि यतै बाल्नुपर्ने रहेछ दियोहरू पनि सबैको हुँदो रहेछ यस्तै। वाउ, हामीले बाल्यौँ त। हजुर,
नदिएको होइन होला, अब दिन्छु होला तिमीलाई।
अनि यहीँ तल चाहिँ हामीले दियो बाल्नु पर्ने रहेछ। यो माथि लग्यो भने चाहिँ उहाँहरूलाई चाहिँ 1500 जरिमाना लाग्छ अरे, माथि गएर चाहिँ बाल्न नपाइने अरे।
मैले तिमीलाई दिएँ त।
त्यस्तो अरे कारण हामीले 1500 होइन, उहाँहरूले जो बाल्नलाई त्यहाँ राख्नु भएको छ नि, त्यहाँ चाहिँ 15 रुपियाँदेखि स्टार्ट हुँदो रहेछ बाल्नलाई चाहिँ। 15 रुपियाँदेखि लिएर 100, 200, 400सम्मको दियोहरू रहेछ, ठुलो सानो सानो। हामी चाहिँ 15को नानीहरूलाई एउटा एउटा बाल्न लायौँ। त्यो दियो चाहिँ उहाँहरूले हामीलाई यहाँ माथि बाल्न दियो भने चाहिँ उहाँहरूले चाहिँ 1500 जरिमाना तिर्नुपर्छ अरे यहाँको समितिहरूलाई। सो त्यही भएर हामीले तलै बालेर आयौँ अनि ढोक्न लाएर आयौँ।
लु अब केभमा जाने, राख नि।
नानीहरू तिनजनाले बाल्यो एउटा एउटा। अनि थकित अवस्था भएर सबैजना यहाँ आएर बसेको अवस्था हेर्नुहोस्। केही भन्नु छ काइँला बुबु? के छ भाउजू, कस्तो लागिरहेछ?
हजुर, अब नयाँ नौलो ठाउँमा नौलै लागिरहेछ, अब रमाइलो लागिरहेछ हो।
जोडी ढुकुरहरू हेर हेर हेर, जोडी ढुकुरहरू सँगसँगै हिँड्न पाएको छ।
जोडी ढुकुर
म त यो पालि कति भयो यात्रा गरेँ, अनुहार हेर्नु, 407को अनुहार हेर।
407को अनुहार कति बनाउनु भयो? 32 मुजा बनाउनु भयो।
म त यो पालि कति यात्रा गरेँ, तर मेरो बुढा बिनाको यो पालि मात्रै छोरासँग भयो।
हुन्छ, कुनै समयमा
टिएसबी
खै भाउजूहरू
ऊ माथि जाउँ हामी,
ब्रो
सबै छोड्ला, जुत्ता खोलेर हो।
सक्स खोलेर जानुपर्ने रहेछ, लु जाउँ, आउनु।
एडिक्ट नहुनु हौ,
लु जुत्ता खोला ल। अब हामी चाहिँ माथि चढ्छौँ है। बाउ सक्स पनि खोल्नुपर्ने हो,
होइन, सक्स नखोल्नु, खोलेर जानुभएछ नि, मैला हुन्छ भनेर होला नि।
सक्स खोल्नु होला हौ। के बद्दो रहेछ बाउ? ए हो,
म लास्टमा आउँछु है।
लु आऊ छोरा, आऊ छोराछोरी हो, जुत्ता खाएर आऊ, त्यो खाएर आउनु।
ल ल
अनि तपाईँ पसिवरी निस्किसक्नु भएको?
आउनु काइला बाबा, यहीँ बस्नु तपाईँ ल, यहाँ जुत्ता चप्पल छ, ऊ त्यो खानेकुरा छ, आउनु काइला, आउनु न हौ।
ए बाहिरबाट हेरेर आउनु भएको? ल ल आउनु, छिटो आउनु न हौ।
कस्तो यत्रो नयाँ नौलो ठाउँमा फेरि फेरि जानु पाइन्छ?
अनि यत्रो माथि आएर
पाइँदैन।
छिटो आउनु है,
यत्रो सङ्घर्ष गरेर आएको छ, आउनु।
भिडियो गर्नु पाउँछ होला। यहाँ चाहिँ भिडियो गर्नु पाउने रहेछ।
ऊ हेर्दा त मुटु चिउ चिउ पो हुँदो रहेछ त, ऊ हेर्दा त मुटु चिउ हुँदो रहेछ नि त।
अरू ठाउँ चाहिँ धेरै जस्तो प्रायः यस्तो मठ मन्दिरभित्र चाहिँ भिडियो गर्न पाउँदैन नि त, त्यही भएर हामी चाहिँ मन्जुश्री गुफामा आइपुग्यौँ।
गल्ती गऱ्यौँ भने क्षमा गर्नुहोस् है।
भाउजूले यहाँ पुरा प्रार्थना गर्दै आउनुहुन्छ।
आउँछु नडराउ नि, हामी एकदम ब्रेभ हो, हामी ब्रेभ। दिदी दिदी डर लागेन?
ए भित्र पस्नु चाहिँ यहाँसम्म मात्रै रहेछ नि। ए यहाँ चाहिँ व्रत ढोगी गर्ने, नमस्ते गर्ने। अलि यता आऊ,
अब त्यो ढुङ्गा अब
यता आऊ, छेउमा नबस। नमस्ते गर्यो, गर लु दुई हातले। नयन नमस्ते गर।
ए कहाँ गएको? लड्छ हौ न, यता पस्नु न पहिला एकछिन
उता लड्छ बाबा, लड्छ। मान्छेलाई घेच्ची र पेच्ची गरेर बाबा भाउजूले त मार्छ त।
म
तलबाट बाल्नु।
यहीँ
अँ यता बाल्नुहुन्न अरे क्या हामीले, तलै अरे, आफ्नो आफ्नो होला नि।
ढुङ्गा हौ।
यसरी नमस्ते गरेर बस्नु। नाम पनि लेखेर जाँदो रहेछ नि, हामी त केले लेख्नु र। नमस्ते गर्नु, नमस्ते न्यानो नमस्ते गर्नु।
यसो दान गर्ने ठाउँ रहेछ कि।
घुमायो साह्रो अनि घर जाने हो के घर जाने हो कि के गर्नु? बाटो छोडिदिनु। खोइ कता कता हात देखाम त। यहाँ चाहिँ मन्जुश्री गुफामा पसेर यहाँनिर सानो पस्ने द्वार रहेछ। यहाँबाट चाहिँ यसो हेर्नु मिल्ने रहेछ। हाम्रो भाउजू चाहिँ देखिँदैछ। खोइ अर्को भाउजू, हात हाल्ला त भाउजू यता। गौतम बुद्ध हुनु। भिडियो पो गरेन त निस्केको। ल काली आऊ। ए गुफाबाट निस्की, काली निस्की। ऊ सानो नानी अर्कोजना निस्किनु भयो है। अनमोल आऊ लु छिटो, अनमोल आऊ छिटो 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 आऊ न, अल्झिन्न आऊ, धारे धारे भएर आऊ। निस्को निस्को, लु लु पस्नु बुबु।
म पनि गएको है।
पर्दैन अब, धारे भएर जानु, धारे भएर। हो हो त्यसरी धारे भएर। प्ले।
गाई छु, म पनि आएको है।
जाऊ अब। ल त अब हामी चाहिँ यहाँ भित्र पस्यौँ। यहाँबाट गुफाबाट देखिने ठाउँ यस्तो छ। हामी फेरि यहाँ तिनजना। ए
अलिकति उता गएर अनि यता आउने।
धारे भएर आऊ। तिनजनासम्म। Thank you. आऊ लु, धारे भएर धारे भएर निस्क।
त्यहाँभित्र छिरेदेखि के हुन्छ? वर पाइन्छ क्या?
ध्यान गरेर बस्ने ठाउँ रहेछ क्या।
मन्जुश्री ध्यान गरेको ठाउँ अरे।
जय भोलेनाथ, जय शङ्कर।
हिँड लु। ऊ त्यो फोहोर रहेछ क्या, त्यहाँ फोहोर लाग्ने रहेछ, लाग्ने ठाउँ रहेछ। ल हामी चाहिँ मन्जुश्रीले ध्यान गरेको ठाउँ अनि त्यहाँको गुफा सुफा सबै पसेर आइसक्यौँ है, झरिसक्यौँ। यहाँ माथि गुफा चढ्दै हुनुहुन्छ सबैजना पालै पालै। हामी झऱ्यो, अब चाहिँ हामी तल जानेछौँ।
भाइ जुत्ता खोलेर उता यता यता पछाडि हाल है।
ल फोहोरमा बसेन हौ जुत्ता लाउनलाई।
खिच्नु न भनेको।
ऊ त्यहाँबाट यस्तो झिलिमिली देखाऊँ न भनेको के हुन्छ यहाँ?
ए झिली
यो यसको यताको।
ल हो, त्यहाँ बस्नु त, तपाईँहरू त्यहाँ बस्नु त, यता बस्नु त।
ल हामी अब फोटो खिच्ने।
बस जाऊ छोरा।
हामी चाहिँ मन्जुश्री गुफाबाट अब तल झर्दैछौँ। यहाँ चाहिँ हामीले फोटो भिडियो गऱ्यौँ अनि चाहिँ अब हामी तल झर्छौँ। तलको बेलुकाको आरती हुन्छ अरे मन्दिरमा, सो हामी त्यता जानेछौँ। यहाँ चाहिँ मन्जुश्री गुफाको वरिपरि चाहिँ यस्तो यो टाङ्गेको छ। यो के भन्छ यसलाई थाहा छैन है, सरी। त्यसमा तपाईँहरू कोही जान्नुहुन्छ भने भनिदिनु होला।
ध्वजा भन्छु।
ए ध्वजा भन्छ अरे हाम्रो काइला बुबुले भन्नुभएको।
भन्छ ध्वजा, यसलाई अर्कै भन्छ।
यो त ध्वजा होइन, यो त ध्वजा होइन होला हौ है। तपाईँहरू कसलाई थाहा छ हौ के भन्छ हौ?
के पो तोरण तोरण तोरण
बौद्ध धर्म मान्नु तोरण, तोरण हो। तोरण भाउजूले भन्दै हुन्छ तोरण भनेर।
हो।
सायद यो चाहिँ राइट एन्सर हुनसक्छ।
यस अर नो प्लिज भनिदिनुहोस्। यहाँ हाम्रो काले केटाको पुरा एक्सन गइरहेछ। ओइ मैले खिचिदिएको राम्रो छ त हौ। मेरो पो आज मलाई मेरो पो फोटो कसैले राम्रो खिच्दैन है।
हो, सबै राम्रो राम्रो लिएकै हेरौँ फोटो।
छैन मेरो राम्रो छैन। फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने ठाउँ चाहिँ यता छ। माथिबाट देखिने हलेसीको यो सानो बजार रहेछ, चिटिक्काको राम्रो। यो सबै होटल एरिया हो। तपाईँहरू आउनुभयो भने यतैतिर बस्नुपर्ने हुन्छ। होटलहरू चाहिँ एकदमै महँगो महँगो छ है। यो यस्तै छ ठाउँ। भाउजू अगाडि हिँड्दै हुनुहुन्छ।